रियल मड्रिडले स्पानियोललाई 2-0 गोलले पराजित गरेसँगै बार्सिलोनाले लालिगाको उपाधि जित्नका लागि अर्को हप्तासम्म कुर्नुपर्ने भएको छ। अब अर्को आइतबार आफ्नै मैदान नो क्याम्पमा हुने एल क्लासिको रियल मड्रिड विरुद्धको खेलमा बार्सिलोनाले बराबरी मात्रै खेले पनि उनीहरू लिग च्याम्पियन बन्नेछन्। स्पानियोल विरुद्धको खेलमा रियल मड्रिडका भिनिसियस जुनियरले दोस्रो हाफमा 2 गोल गरे। उनले पहिलो गोल गोन्जालो गार्सियासँगको सुन्दर तालमेलमा गरे भने दोस्रो गोल जुड बेलिङमको ब्याक हिल पासमा गरेका थिए। यसअघि भिनिसियसको एउटा प्रहार पोलमा लागेर फर्किएको थियो। खेलका दौरान ओमार अल हिलालीले भिनिसियसलाई फाउल गरेपछि रातो कार्ड पाएका थिए, तर भिडियो असिस्टेन्ट रेफ्रीले त्यसलाई बदर गरिदियो। लालिगाको 97 वर्ष लामो इतिहासमा अहिलेसम्म कुनै पनि टोलीले एल क्लासिको खेल जितेर वा त्यही खेलबाट उपाधि पक्का गरेको रेकर्ड छैन। रियल मड्रिडले यो खेल जितेका कारण उसले एउटा अप्ठ्यारो स्थितिबाट पनि छुटकारा पाएको छ। यदि रियल हारेको भए र बार्सिलोना पहिले नै च्याम्पियन भइसकेको भए खेल अघि रियलले बार्सिलोनाका खेलाडीलाई सम्मान स्वरूप गार्ड अफ अनर दिनुपर्ने हुन्थ्यो, जुन रियलका लागि निकै कठिन हुन सक्थ्यो। अहिले बार्सिलोना रियल मड्रिड भन्दा 11 अङ्कले अगाडि छ। उनीहरूले यो सिजन 15 अङ्क भन्दा बढीको अन्तरले लिग जित्दै इतिहासकै सबैभन्दा ठूलो जितको कीर्तिमान तोड्ने सम्भावना छ। यदि बार्सिलोनाले आफ्ना बाँकी 4वटै खेल जितेमा उनीहरूको 100 अङ्क पुग्नेछ र लिगमा सबैभन्दा धेरै 33 खेल जित्ने रेकर्ड पनि बन्नेछ। यो सिजन बार्सिलोनाले अहिलेसम्म एउटा मात्र खेल बराबरी खेलेको छ। अर्कोतर्फ रियल मड्रिडका लागि यो सिजन निकै खल्लो साबित भएको छ। सन् 2009-10 पछि रियल मड्रिडले कुनै पनि उपाधि जित्न नसकेको यो दोस्रो पटक मात्रै हो। यसअघि उनीहरू 2020-21 को सिजनमा पनि उपाधिविहीन बनेका थिए।